दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। अझै पनि हाम्रो च्यानल युवा नेपालीसँग सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज पनि तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, पछिल्लो समय देशमा हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराध र ठूला सवारी दुर्घटना पनि नेपालमा बढ्दो क्रममा रहिरहेको छ। दर्शकवृन्द, न त यसमा सरकारको ध्यान नै गएको छ, न त सरकारवाला मानिसहरूको यसमा ध्यान नै गएको छ। केवल भ्रष्टाचारमा लिप्त देखिएको अवस्थामा सरकार अहिले गुज्रिरहेको अवस्था छ। दर्शकवृन्द, यसैबीच भर्खरै प्राप्त समाचार अनुसार डोटीमा जीप दुर्घटनामा परी 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। दर्शकवृन्द, डोटीको बोगटान फुडसिल गाउँपालिकामा जीप दुर्घटना भएको हो। शनिबार मध्यराति भएको दुर्घटनामा 3 जनाको घटनास्थलमै मृत्यु भएको बताइएको छ भने 5 जना घाइते भएका छन्। डोटी सदरमुकाम दिपायलबाट गाउँपालिकाको केन्द्र खत्याडीका लागि हिँडेको जीप बोगटान फुडसिल गाउँपालिका 7 को बौखोल्ले भन्ने स्थानमा दुर्घटना परेको हो। जीप बोगट बाटोबाट करिब 200 मिटर तल भिरमा खसेको घटनास्थलमा उद्धारकर्मीमा खटिएका स्थानीय काङ्ग्रेस नेताले जानकारी दिएका छन्। मृतकको शनाखत हुन सकेको छैन भने चालक सहित 5 जना घाइते र उपचारका लागि दिपायल लगिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता पिकनिकबाट फर्किँदै गरेको स्कर्पियो दुर्घटनामा परेकोमा एकजनाको घटनास्थलमै मृत्यु भएको छ। पिकनिक खाएर घरतर्फ फर्किँदै गर्दा दुर्घटनामा परेर दाङमा एक युवकको मृत्यु भएको छ भने थप 2 जना गम्भीर घाइते भएका बताइएको छ। शनिबार बेलुका 4:45 बजेतिर घोराईतर्फ आउँदै गरेको प्रदेश नम्बरको स्कर्पियो अनियन्त्रित भई घोराई उपमहानगरपालिका वडा नम्बर 17 सिस्ने खोलामा पल्टिँदा घोराई 17 का 35 वर्षीय विजय अधिकारीको मृत्यु भएको बताइएको छ। गम्भीर घाइते उनको उपचारका क्रममा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी सुमित खड्काले जानकारी दिएका हुन्। दुर्घटनामा परी घोराई 17 कै 36 वर्षीय उमाकान्त घिमिरे र घोराई 15 का 36 वर्षीय समीर पन्त घाइते भएको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसअघि हिजो हुम्लाको सिमीकोटमा बोलेरो जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको थियो भने एक बालक सहित 7 जना घाइते भएका थिए। जिल्लाको सिमीकोट गाउँपालिका 7 ओखेन्द्रीमा शुक्रबार राति लु 2 6 2102 नम्बरको जीप दुर्घटना हुँदा 4 जनाको घटनास्थलमै मृत्यु भएको थियो भने 7 जना घाइते भएको जानकारी प्राप्त भएको थियो। दर्शकबिन, नेपालमा यस्ता घटना दिनानुदिन बढ्दो अवस्थामा रहिरहेको छ। न त सरकारले यसतर्फ ध्यान नै दिएको अवस्था छ, न त सम्बन्धित निकायलाई कुनै चासोको विषय नै छ। दर्शकबिन, यति बेला प्रधानमन्त्री केपी शर्मा ओली आन्तरिक पार्टी किचलोभित्र फसिरहेको अवस्था छ। यसैबीच पार्टीका आन्तरिक विवादमा हरेकपल्ट पल्ला भारी बनाउँदै आएका नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले भने यो पटक पेलिँदै गएका छन्। मोर्चा कसिलो बनेर आफू विरुद्धको बहुमत बलियो बनेपछि आन्तरिक विवादका छलफलमा समेत ओली नरम बनेका छन्। शनिबार ओलीले नहचाहेकै अवस्थामा सचिवालय बैठक सम्पन्न मात्र भएन, उनको इच्छा विपरीत पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल र उनी बीच भएका आरोप प्रत्यारोपका दस्तावेज स्थायी कमिटीमा छलफल गराउन पनि बाध्य भएका छन्। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीको अनइच्छामै सचिवालय बैठकले प्रस्ताव आइतबारदेखि स्थायी समितिमा छलफल गराउने निर्णय गरेको छ। करिब 3 महिना अघि कार्यदल बनाएर सत्ता संकट टारेका ओलीले यो पटक संकट मोचन गर्ने सूत्र फेल पारिसकेका छन्। दर्शकबिन, शनिबारको बैठकमा सचिवालय सदस्य रामबहादुर थापाले कार्यदलको प्रस्ताव गरे पनि अन्य नेताले साथ दिएका थिएनन्। ओली पक्षमा उभिएका नेताद्वय ईश्वर पोखरेल र विष्णु पौडेल बाहेक अन्य नेताले थापाको प्रस्तावमा साथ नदिएपछि कार्यदल बनाएर विवादमा छलफल गराउने प्रस्ताव अघि बढेको थिएन। बैठकमा प्रचण्डले अघि सारेको दुवै प्रस्तावलाई स्थायी समितिमा छलफल गराउने विषयमा नै बहुमत सदस्यले समर्थन गरेपछि बाध्य भएर ओली स्थायी समितिका लागि तयार भए। तर ओलीले आइतबार बैठकमा उपस्थित नहुने संकेत बैठकमा गरेको एक सचिवालयले बताएका छन्। दर्शकबिन, आन्तरिक विवादमा विभिन्न तिक मोड देखाएर बहसलाई आफ्नो पक्षमा पारिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई भने यो पटक सहज अवतरण हुन नदिने मोडमा प्रचण्ड तथा माधव नेपाल पक्ष रहेका छन्। यसअघि निर्धारित मिति अनुसार नै स्थायी समिति बैठकका लागि ओलीलाई सचिवालयमा बाध्य बनाइएको थियो। स्थायी समितिमा आज ओली प्रचण्ड दुवैले एकअर्कामाथि लगाएका आरोप सहितका विषयमा कार्यसूची बन्ने बताइएको छ। यसअघि साउनमा उत्कर्षमा पुगेको विवाद पनि स्थायी समितिबाटै निकास खोजिएको थियो। पार्टी विवाद समाधानका लागि गठित कार्यदलको सुझाव अनुसार स्थायी समितिले ओली र प्रचण्डको अधिकार बाँडफाँड, राजनीतिक नियुक्तमा परामर्श लगायतका विषयमा सहमति गरेर विवाद सल्टिएको थियो। करिब 3 महिनापछि पुनः सोही समझदारी कार्यान्वयन नभएपछिको विवादको श्रृङ्खला स्थायी समितिमा नै पुर्याइएको अवस्था छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो पटक भने निकै भारी परेको अवस्था छ। यो पटक बहुमतको अस्त्र आफू विरुद्ध प्रयोग हुन सक्छ, तर यसको परिणाम र कार्यान्वयनको नेकपामा भने अनिश्चित जस्तै देखिएको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतीय एजेन्ट र प्रमुखसँग गोप्य भेट लगायतका गणतन्त्रलाई सखाप पार्न चालेको कदमबारे पछिल्लो समय विभिन्न नेताहरूले टीका टिप्पणी गर्न थालेका छन्। यसैबीच नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई इतिहासकै असफल प्रधानमन्त्री भएको दावी गर्दै उनमा पदमा बस्ने नैतिक आधार समाप्त भएको बताएका छन्। उनले ओलीले राजनीतिक प्रणालीलाई नै खतम पारेर अगाडि बढेको समेत आरोप लगाएका छन्। दर्शकबिन, शनिबार आयोजित एक कार्यक्रममा उनले सरकार भ्रष्टाचारमा चुर्लुमा डुबेको भन्दै राजनीतिक दल र राजनीतिक प्रणाली नै वितृष्णा जगाउने भूमिका खेलेको टिप्पणी समेत गरेका छन्। पौडेलले व्हाइट बडी र प्रिन्टिङ प्रेस खरिद जस्ता अरबौं घोटला भएका भ्रष्टाचारको खुलासा भइसकेको समेत बताएका छन्। ओलीजीले प्रधानमन्त्रीको कुर्सीमा बसिरहन योग्य हुनुहुन्न। पौडेलले भने सरकार असफल भइसकेको छ। शाही शासन र ओली शासन अन्तर भएन। नेकपा भित्रको पछिल्लो विवादलाई कुर्सीको लडाईँ भनेका छन्। बैठक बस्ने र स्थगित बाह गर्ने बाहेक नेकपाले केही गर्न नसकेको उनले टिप्पणी गरेका छन्। उनले यसैबीच भने कुन दलाललाई कुन कुर्सीमा बसाउने र आफू कुन कुर्सीमा बस्ने भन्ने ओलीजी र प्रचण्ड बीच झगडा चलिरहेको समेत जिकिर गरेका छन्। दर्शकबिन, यसको बारेमा अवश्य पनि तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। भिडियोलाई सक्दो शेयर पनि गर्न नभुल्नुहोला भन्दै फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते।